दाइ, ओ उमे दाइ।
दाइ घर हुनुहुन्न, गाउँतिर जानुभएको छ।
ए उमे दाइ घर रहेन रहेछन्, एकछिन भक्ति दाइको घरतिर जानु पर्यो। ए भक्ति दाइ, ओ भक्ति दाइ, ए भक्ति दाइ।
ओ हेलो, के हेरेको? मेरो दाइलाई किन खोजेको?
तिमीलाई अस्ति चिया पसलनिर देखाएको थिएँ, आज भक्ति दाइको घरनिर देखिरहेको छु। साँच्ची को हो तिमी?
म जो भए पनि तिमीलाई के मतलब?
को रहेछ मलाई बोलाउने? ए चतुरे भाइ पो रहेछ। मङ्गली, टाबेल लिएर आइज त, चतुरे भाइ आइज यता।
हजुर दादा।
भक्ति दाइ, भक्ति दाइ, त्यो केटी चाहिँ को हो?
किन चाहियो? मेरो अन्टी उसरी बाटो लियो।
केही नै दाइ।
यो कुकुरले अहिलेसम्म गेम मात्रै खेलेको छ, पानी पनि भरेको छैन।
त च्याउसी धेरै नबोल, गेम खेल्ने बेला डिस्टर्ब गर्छस्।
ल पानी ल्याउनु जा।
त आफै जान।
ल जा जा।
त आफै जा।
जा, त्यत्रो भारी घाँस काटी ल्याइसक्यो, ल पानी ल्याउनु जा, भात पकाउने पारी छैन।
ल च्याउसी पानी।
अहिले चाहिँ मोबाइलमा टिकटक हेरेर बसेको थिएँ। भेडा बाख्रा कराइरहेछन्, घाँसपात गर्नु छैन।
अब एकछिनमा हाल्छु दाइ। अरे दाइ, अघि तपाईँलाई पल्नारे चतुराले बोलाउँथ्यो।
मर्न दे त्यो चतुरे सतुरेलाई। म बारीतिर जान्छु, बाख्रालाई घाँस काट्छु है छिटो।
ल ल।
ताराले त सब सकेलो छ यार बारीमा। आज पनि खालेछ, हिजो पनि खायो थियो, अस्ति पनि खायो। यस्तै हो भने त यो गाउँमा बसाइ हुन्न। ओ यो लाउनाले यहाँ पनि खालेछ, फेरि माथि पनि खाएको थियो। लाउनालाई त राति राति आगो बाल्न पनि काम छैन, केही गरी सुकाउने भएन, केही गरी भएन। अब त यो कुरा जुङ्गेबासँग नगएर भएन, जुङ्गेबाले केही उपाय लाउँछन् कि।
ए उमे, कहाँ मर लागिस् हस्याङ फस्याङ गर्दै? आइज यता बस।
जुङ्गेबा बस्ने मन छैन।
किन के भयो र उमे?
के गर्ने जुङ्गेबा, बाँदर र दुम्सीले मकै बाली सारा नष्ट गरिसक्यो। केही उपाय लगाइदिनु पर्यो जुङ्गेबा, हामीलाई त बाँच्न साह्रै गाह्रो भयो जुङ्गेबा, केही उपाय लगाइदिनु पर्यो।
जा दुईवटा काठ लिएर आ।
हेर्नु बाले।
जा डोरी र पुरानो कपडा लिएर आइज। ल जहाँनिरबाट डुम्सी र बाँदर आएर खाएको छ त्यहाँनिर गएर यो गाड्दे, म पुरो माथिसम्म पुर्याउँछु।
हस् जुङ्गेबा।